दलहरूको दौडा दौड छ। नेपालको राजनीति धेरै पछि चलायमान भए झैँ देखिएको छ। संविधानले सीमित अधिकार दिएको राष्ट्रपति पनि राजनीतिक कुरा गरेर हिँड्नुपर्ने अवस्था आइपरेको छ। सम्भवतः संविधानको रक्षा र पालनाको जिम्मेवारीको दायित्व बोधले होला राष्ट्रपति रामचन्द्र पौडेलले पनि राजतन्त्रवादीहरूको सक्रियता विरुद्ध कडा भाषा प्रयोग गर्न थालेका छन्। चेतावनी मिश्रित उनको भाषामा संविधान विपरीत कोही जान खोज्ने दुर्भाग्य हुने उल्लेख छ। हुलाकी मार्ग केन्द्रित जागरण अभियान छाडेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड काठमाडौँ आइपुगेका छन्। आउने बित्तिकै उनले राष्ट्रपति पौडेललाई भेटे। यो भेटपछि सिंहदरबार पुगेर प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग बैठकमा जुटे। बैठकको विषय भनियो संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसीलाई टुङ्ग्याउने छलफल। तर त्यहाँ खिचडी धेरै पाकेको अनुमान गर्न गाह्रो पनि पर्दैन, किनभने सबैको साझा निशानामा छन् पूर्वराजा ज्ञानेन्द्र शाह। राजतन्त्र पक्षधरहरूको बढ्दो सक्रियताबाट झस्किएका प्रमुख दलहरू जुन बहानामा भेटुन्, यो भेटले पनि उनीहरू बीच आइस ब्रेक गरेको अवस्था छ। किनभने सत्ता उलटफेरपछि कंग्रेस र एमालेसँग प्रचण्ड कुडिएका थिए, जसले उनीहरू बीच पानी बाराबारको अवस्था नै आइपरेको थियो।
के साह्रो आत्तिएका दलहरू, यो प्रश्नले उनीहरूको सक्रियता र चलखेलसँगै चर्चा पाउन थालेको छ। व्यवस्था नै सकिने गरी झै गरेर डराएको देख्दा खिचडी निकै पाकिसकेको अनुमान लगाउन पनि गाह्रो पर्दैन। यस विषयलाई लिएर नेताहरूको औपचारिक र अनौपचारिक भाषा फेरिएको छ। सार्वजनिक ठाउँमा बोल्ने भाषा र भेटघाटमा बोल्ने भाषा फेरिँदा दलहरूको दौडादौड बनावटी मात्र त होइन भन्ने आशंकाले जन्म लिनु अनौठो होइन। बाहिर कठोर भाषा प्रयोग गर्नेहरूको भित्री भाषा नरम हुँदै गएको सुन्नेहरूको संख्या बढ्दो छ। भन्नु त नहुने नै होला, तर पनि नेताहरूको अवस्था हेर्दा दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भन्ने उखान चरितार्थ हुन पुगेको छ। तर पनि आत्तिहाल्नुपर्ने ठाउँ पक्कै छैन। लोकतन्त्रमा नारा लगाउने र भेला हुने छुट सबैलाई छ। यो भेला र नाराबाट तर्सिनुभन्दा आफूहरूलाई सच्याएर अघि बढे गणतन्त्र विरुद्धमा उभिने दुस्साहस कसैले गर्दैनन् पनि। असन्तुष्टिको उपज हो यो, जसको मुहान नेताहरू र दलहरूको कार्यशैली नै हो। यति सोचे खतरा नेपाली आकाशमा मडारिएको छैन पनि। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म रन्जु अधिकारी।
म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। व्यवस्थामाथि प्रश्न उठेपछि बढ्यो राष्ट्रपतिको सक्रियता। जनताको रगतसँग साटिएको गणतन्त्रको विकल्प सोच्न नसकिने जिकिर, सीमा ननाग्न पूर्व राजालाई चेतावनी।
सत्ता र प्रतिपक्षी दलका शीर्ष नेताहरू बीच आइस ब्रेक। टीआरसी कार्यान्वयनमा नयाँ सर्च कमिटी बनाउने सहमति। राजावादीको सक्रियताबारे पनि सघन छलफल।
सिमेन्टमा अचाक्ली मूल्य वृद्धि गरेका उद्योगीद्वारा रडको मूल्यमा समेत चर्को वृद्धि। विभिन्न हार्डवेयरमा सरकारी अनुगमन, अर्को निर्णय नभएसम्म बिक्री वितरणमा रोक।
युक्रेनसँगको युद्ध अन्त्यबारे अमेरिका र रुस बीच साउदी अरबमा वार्ता। दुवै पक्षको फरक फरक योजनामा सहमति खोज्ने प्रयास। सीमा पार आक्रमणमा आएन कमी।
र प्रधानमन्त्री कपको ऐतिहासिक एलिमिनेटरमा मधेसमाथि गण्डकीको रोमाञ्चक जित। लुम्बिनीलाई हराएको एफएफको फाइनल सम्भावना कायम, बागमती पनि विजयी।
प्राइम समाचार अब विस्तारमा। पूर्व राजाको सक्रियताले राजनीतिक दललाई मात्र नभएर राष्ट्रपति रामचन्द्र पौडेललाई समेत चलायमान बनाइदिएको छ। विभिन्न जिल्ला पुगिरहेका उनले व्यवस्थाको बचाउ मात्र गरेका छैनन्, दलहरूलाई विकास निर्माणका काममा केन्द्रित हुन सुझाव समेत दिइरहेका छन्। शीर्ष नेताहरूले पनि सक्रियता बढाउनुको साथै राजनीतिक ब्रेकथ्रुको वातावरण बनाउन तल्लीन देखिएका छन्।
गणतन्त्र स्थापनाको झण्डै डेढ दशक सत्ताको खिचातानीमै रमाएका राजनीतिक दलहरू अहिले व्यवस्था माथि नै प्रश्न उठेपछि झस्किएका छन्। सँगसँगै निशानामा परेका छन् राष्ट्रपति रामचन्द्र पौडेल।
राजावादीहरू राष्ट्रपतिको ठाउँमा राजा ल्याउनु पर्ने मागसहित आन्दोलनमा उत्रिएपछि राष्ट्रपति पौडेलले व्यवस्थाप्रतिको चिन्ता प्रकट गर्दै आएका छन्। उनले दलहरूलाई विकास निर्माणका कामलाई तीव्रता दिएर जनताको मन जित्न र व्यवस्थाप्रति प्रश्न उठ्ने अवस्थाको अन्त्य गर्न सुझाव दिँदै आएका छन्। सोमबार मात्र सोलुखुम्बु पुगेका पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनताले रगतसँग साटेको उपलब्धि भएको भन्दै यसको विकल्प सोच्न नसकिने जिकिर गरे। वर्तमान व्यवस्थामा हरेक नागरिक मालिक हुन पाउने भन्दै यसको सुदृढीकरणमा सबैले जोड दिनुपर्ने उनको भनाइ थियो। शासनमा बसेर खराब गर्नेलाई दण्डित गर्ने अधिकार नागरिकलाई यही व्यवस्थाले दिएको भन्दै उनले व्यवस्थाको बचाउ गर्दै आएका छन्।
स्वतन्त्रता र शासन प्रणाली समयको माग र जनताको चाहना हो। नेपाली जनतालाई आफूले बनाएको संविधान बाहिरका कुनै पनि निरङ्कुशता र अराजकता स्वीकार्य छैन र हुँदैन। इतिहास साक्षी छ कि 104 वर्षीय जहानिया राणा शासन होस् कि 30 वर्षीय पञ्चायत वा सक्रिय राजतन्त्र, नेपाली जनताले कुनै पनि निरङ्कुशताका नाम र अवशेषलाई जनताले रुचाएनन्।
राजावादीको साथले हौसिएका पूर्वराजा ज्ञानेन्द्र शाह व्यवस्थामाथि प्रश्न उठेपछि जनताको घर दैलोलाई प्राथमिकतामा राखेका राष्ट्रपति पौडेल र शीर्ष नेताहरूले राजनीतिक ब्रेक थ्रुको लक्ष्यसहित बढाएको दौडधुपले यतिबेला नेपालको राजनीति चलायमान छ। राजावादीहरूले आफ्नो धरातल र वस्तुगत स्थितिको ख्याल नगरी राष्ट्रपतिको ठाउँमा राजा राख्ने दावी गरिरहेका छन्। तर सदनमा पूर्व राजाको पक्षमा केवल 5% मात्र छ। कानुनी रूपमा व्यवस्थाकै विकल्प खोज्ने हो भने पनि उनीहरूसँग कम्तीमा 2/3 मत आवश्यक हुन्छ। तर कानुनी आधारको ख्याल नगरी राजावादीहरू आन्दोलनकै बलमा राजतन्त्र ल्याउने भन्दै योजनाहरू सुनाइरहेका छन्।
सबै पार्टीहरू समझदारीमा आउनु पर्यो। पार्टीहरूले सबै पक्षलाई, राजा, यी पार्टीहरू अब सबै बसेर एउटा मध्यम बाटो खोजेर ल्याउँ, सबैलाई ठाउँ दिउँ। त्यो हो भने यो पिसफुल इन्डिङ हुन्छ। नभएदेखि त अब सङ्घर्ष हुन्छ। सङ्घर्ष भएपछि के हुन्छ के हुन्छ। मेरो पनि धारणा मुठभेड नगरौँ, यो एउटा वार्ताबाट आपसी समझदारीबाट यो इस्युलाई सेटल गरौँ।
गत फागुन 25 गते काठमाडौँमा भएको राजावादीको आन्दोलनबाट झस्किएका दलहरूको दौडधुप भने अझै रोकिएको छैन। राष्ट्रपतिसँग भेट्नेदेखि सहमतिको सरकार गठनसम्मको विषयमा उनीहरूबीच पटक पटक छलफल भइरहेको छ। यद्यपि व्यवस्थाका पक्षधर एक भएर विकास निर्माणका लागि नवीन समझदारी गर्ने उनीहरूको प्रयासले मूर्त रूप पाइसकेको छैन। न त राजावादीहरूले नै एक भएर आफ्ना योजना अघि सार्न सकेका छन्। फलत दुवै पक्षका समर्थकहरू वर्षा अघि सलबलाएका छिची मिरा जस्तो गन्तव्यविहीन बन्न पुगेका छन्।
तीन ठूला दलबीच संक्रमणकालीन न्याय निरूपणका निम्ति नयाँ सिफारिस समिति गठन गर्ने समझदारी भएको छ। यसअघि गठित समिति सिफारिस नै गर्न नसकी विदा भएपछि अर्को सर्च कमिटी सिफारिसको समझदारी बनेको छलफलमा सहभागी एमाले नेता अग्निप्रसाद खरेलले जानकारी दिए। संक्रमणकालीन न्याय निरूपणका लागि गठन हुने सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगका पदाधिकारी सिफारिसका लागि सर्च कमिटी गठन गर्ने समझदारी भएको हो। अबको केही दिनमा सरकारले सर्च कमिटी गठन गर्ने खरेलले जानकारी दिए।
बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 3 को उपदफा 3 बमोजिम दुवै आयोगका अध्यक्ष तथा सदस्यहरूको नियुक्तिको लागि सिफारिस समिति सर्च कमिटी गठन प्रक्रिया अगाडि बढाउन सम्माननीय प्रधानमन्त्रीज्यूले दुवै दलका नेताहरूसँग परामर्श गर्नुभयो र परामर्श बमोजिम अब सिफारिस समिति गठन गर्ने प्रक्रिया अगाडि बढ्छ।
छलफलमा प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्ड, गृहमन्त्री रमेश लेखक, माओवादी केन्द्रका नेताहरू शक्ति बस्नेत र खिमलाल देवकोटा सहभागी थिए। उनीहरूबीच यसका अलावा राजावादीहरूबीचको छलफल र पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा पनि छलफल भएको थियो। लामो समयपछि तीन ठूला दलका शीर्ष नेतामा छलफलमा बस्नु अर्थपूर्ण मानिएको छ।
सिमेन्टमा अचाक्ली मूल्य वृद्धि गरेका उद्योगीहरूले रडको मूल्य समेत चर्को मूल्य वृद्धि गरेको छ। दुई पछिल्लो साताभित्रै 5 पटकसम्म रडको मूल्य वृद्धि गरेपछि वाणिज्य विभागले काठमाडौँ उपत्यकामा रहेका विभिन्न हार्डवेयर गोदामहरूमा छापा मारेको छ। अधिकांश हार्डवेयरहरूमा सिमेन्ट र डन्डीको अस्वाभाविक मूल्य वृद्धि गरेको, सिमेन्ट र रडमा उपभोक्ताले पाउने अधिकतम बजार मूल्य एमआरपी नै नलेखेको पाइएको छ।
उद्योगीहरूले केही साता यता सिमेन्ट र डन्डीमा चाकले मूल्य वृद्धि गरी उपभोक्ता मारमा परेपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजारको अनुगमन गरेको छ। उद्योगीहरूले केही साता यता सिमेन्ट र डन्डीमा चाकले मूल्य वृद्धि गरी उपभोक्ता मारमा परेपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजारको अनुगमन गरेको छ। सोमबार काठमाडौँका विभिन्न ठाउँहरूमा सञ्चालनमा रहेको हार्डवेयर पसलहरूमा विभागको टोलीले अनुगमन गरेको हो।
होइन, हामी त्यो बिलिङ जुन मिति हेऱ्यौँ नि, 12/10 मा कति छ? 78 रुपियाँ 50 पैसा। आज 88, 89, 90 को मोटा 10-12 रुपियाँ त एक दिनमा होइन, त्यत्रो त अलिकति यो कसरी बजारलाई
मोटा एक रुपियाँ फरक आयो, फरक आयो।
उपभोक्तालाई मार पर्यो, समाधान हो हाम्रो कन्सर्न त्यही हो।
बजार माग पर्यो, उपभोक्ताले एकदम माग पर्यो, सही कुरो, एक दिनमै 10 रुपियाँ बढ्यो,
एक दिनमा 10 रुपियाँ डन्डीमा रेट बढ्दा उपभोक्तामा कति मार पर्छ होला, उपभोक्तालाई कति मार परिरह होला।
एकदम सही हो, सही हो।
हजुरलाई आफ्नो बिजनेस गरिराख्नु भएको छ, उत्पादकले उत्पादन गरिराख्नु भएको छ,
यसलाई हामी तपाईँहरूलाई जुन आदेश दिनुहुन्छ त्यसलाई हामी पारित गर्छौँ और ओके पनि गर्छौँ।
त्यही भएर 2-3 दिनलाई।
अनुगमनका क्रममा अधिकांश हार्डवेयर व्यापारीहरूले उसै गरी मूल्य वृद्धि गरेको अवस्थामा सामान बिक्री वितरण गरिरहेको पाइएको हो। सँगै उनीहरूले रडमा एमआरपी मूल्य नै नभएको डन्डी र सिमेन्ट बेच्दै आएको भेटिएको हो। आजकै मितिबाट उनीहरूलाई अर्को निर्णय नभएसम्म त्यस्ता सामग्री नबेच्न पत्र नै काटेर निर्देशन दिएको छ।
उहाँहरूले तिनवटा कुरा भन्नुभएको थियो। एउटा हजुर लोड सेडिङले गर्दा हो, अर्को हजुरको कच्चा पदार्थकै भाउ उता बढेर आछ, अनि अर्को यो डलरको जुन एक्सचेन्ज रेट छ नि फ्लक्चुएट भएर हो। यो तिनवटा कारणले गर्दाखेरि डन्डीको भाउ अलिकति बढ्या हो भन्ने कुरा उहाँहरूको भनाइ हो। अब हामी यसरी फिल्डमै आएर के हो एक्चुअल कारण, उहाँहरू जस्तो व्यापारीहरूसँग उहाँहरूले आएको बिल र उहाँहरूले बेचेको बिलहरूलाई आधार मानेर विश्लेषण गर्ने क्रममा छौँ। एउटा मूल त सर एमआरपी देखिएन होइन, अब डन्डीमा पनि छैन एमआरपी, सिमेन्टको बोराहरूमा पनि एमआरपी लागेको देखिएन होइन। अब छ छैन थप हामी प्रश्न गर्न खोज्दैछौँ। त्यो एमआरपी नदेखेको वस्तुहरू नबेच्नु भनेर हामीले यहाँको सञ्चालकज्यूलाई उ गरेका छौँ।
हार्डवेयर व्यापारीहरूले भने कम्पनीबाटै मूल्य वृद्धि भएर आएकोले सोही मूल्य अनुसार सिमेन्ट रड उपभोक्तालाई बेचिरहेको भन्दै आफ्नो बचाउ गर्दै आएका छन्। आफूहरूलाई भन्दा यस्तो कुरा कम्पनीलाई नै भन्नुपर्ने र कम्पनीहरूमाथि अनुगमन र छानबिन हुनुपर्ने माग गरेका छन्। आफूहरूले कहीँ कतै उपभोक्ताहरूलाई नठगेको भन्दै सरकारले नै व्यवस्थित र जिम्मेवार बन्नुपर्ने बताएका छन्।
हामी त रिटेलर हो नि त। रिटेलर हामी कम्पनीसँग गरेर हामीले 1 रुपियाँ 50 पैसा नाफा राखेर बेच्ने हो। हेर्नुहोस्, आज जे रेट कम्पनीले भन्छ त्यो रेट अनुसार बेच्दै जाने हो कि। आज कम्पनीको रेट जसले वृद्धि हुँदै जान्छ हामीले त्यही अनुसार बेच्ने हो। हामीले प्रडक्सन गर्ने त होइन, रेट हामीले राख्ने त होइन। त्यही भएर यो आज कम्पनीको रेट जुन तरिकाले बढ्दै गएको छ, रिटेलर पनि त्यही अनुसार बढ्दै गएको मात्र हो कि। यो हामीलाई पनि मऱ्यो, अहिले हाम्रो सेल्स छैन, यो रेटले गर्दा सेल्स छैन। त्यही ग्राहकले पहिला 90 92 लगिरहेको माल आज 100 रुपियाँ चाहन्छु तिर्दाखेरि त मान्छेले त मार्का पऱ्यो नि त।
विभागको टोलीले सोमबार गरेको अनुगमनमा काठमाडौँको कोटेश्वरमा रहेको कोटेश्वर हार्डवेयर, सोही क्षेत्रमा रहेको Panchakanya hardware, Bikki hardware, Rajesh hardware लगायतको हार्डवेयरहरूमा अनुगमन गरेको थियो। ती हार्डवेयरहरूमा अधिकांशमा एउटै समस्या देखिएको थियो। उनीहरूले सबै दोष उद्योगीहरूको रहेको भन्दै आफूहरूको कुनै दोष र गल्ती नभएको जिकिर गरेका थिए।
अहिले लिएर जाऊँ न, हामी सिस्टमबाट डाउनलोड गर्छौँ, दिन्छौँ।
दिनु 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 अहिले दिए पनि भयो।
के समस्या छैन।
अनि बेच्ने काम चाहिँ एमआरपी नलागुन्जेलसम्म नबेच्दिनु होला।
अब त्यो त भोलि पसल बन्द गर्नु त लोड सेडिङ अनि कोटा लगायो नि त आफै आफैमा। यिनीहरू त इन्टरनल त हजुर,
कोटा लगाएको हो।
लोड सेडिङ फ्याक्ट्रीमा त भयो। अनि यिनीहरूले सिन्डिकेट गरेर यति टन मात्रै एकजनाले निकाल्ने भनेको छ। अब चलाकी के गरिरहेछन् भने जस्तो आज एउटा फ्याक्ट्रीको गाडी लोड भएन होइन, सर र बिल बनाइदियो कि रेकर्डमा त आयो नि त, अनि तर बजारमा माल आएको छैन।
प्रति बोरा 500 रुपियाँ रहेको सिमेन्टको भाउ मङ्सिर पहिलो साताबाट पटक पटक गरेर 850 रुपियाँ पुर्याउँदा पनि सरकारले हस्तक्षेप नगरेपछि हौसेका उद्योगीहरूले डन्डीमा पनि मनपरी मूल्य वृद्धि गरिरहेका छन्। सिमेन्टका उद्योगीहरूकै डन्डीमा पनि लगानी रहेकाले कार्टेलिङ गरेर सहजै मूल्य बढाएका छन्। अम्बे, जगदम्बा, पञ्चकन्या, सर्वदम, लक्ष्मी श्री लगायत सबै ब्रान्डका डन्डीको भाउ समान दरले बढिरहेको छ। यो मिलेमतोमै बढाएको स्पष्ट छ। मिलेमतो नभएको भए कसैको बढ्ने र कसैको नबढ्ने हुनुपर्ने हो, तर 2 महिनादेखि नियमित रूपमा सबै प्रकारका डन्डीको भाउ एउटै दरमा बढिरहेको छ। अहिले सबै कम्पनीका डन्डीहरूको मूल्य प्रति केजी 87 रुपियाँ रहेकोमा हाल प्रति केजी 105 रुपियाँ पुर्याएका छन्। यो मूल्य अझै बढ्ने उद्योगीहरूले जनाएका छन्। उत्पादन नै रोकेर बजारमा कृत्रिम अभाव देखाएर उद्योगीहरूले यसरी मनलाग्दी रूपमा मूल्य वृद्धि गराउँदा समेत सरकार मुख दर्शक मात्रै बनेका छैनन्, उल्टो उनीहरूलाई अनुगमन र कारबाहीको साटो संरक्षण र मौन समर्थन दिँदै आएका छन्, जसबाट उद्योगीहरूको मनोबल थप बढेको छ भने आम उपभोक्ता भने चर्को मारमा परेको छ।
महानगरपालिका विरुद्ध कवाड व्यवसायीहरू लामो समयदेखि आन्दोलनमा छन्। काठमाडौँमा लामो समयदेखि कवाड व्यवसाय गर्दै आएकाहरूको कवाड सङ्कलन गरेर राख्ने ठाउँमा महानगरले डोजर लगाएपछि सडकमा उत्रिएका हुन्। उनीहरू कहिले सडकमा आन्दोलनमा छन् त कहिले पत्रकार सम्मेलन मार्फत कडा आन्दोलनमा जाने चेतावनी दिएका छन्।
कहिले फुटपाथ व्यवसायीको आन्दोलन त कहिले दृष्टिविहीनको आन्दोलन, कहिले कबाड व्यवसायीको आन्दोलन। महानगरपालिका क्षेत्रभित्र हरेक समय एउटा न एउटा आन्दोलन भइरहेका हुन्छन्। यसको मुख्य कारण हो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह। बालेन्द्र शाह निर्वाचित भएर आए पश्चात फुटपाथ व्यवसायीलाई बिना विकल्प विस्थापित गरेको, कबाड सङ्कलन गर्ने ठाउँमा डोजर लगाएको र उनीहरूलाई पनि विस्थापित गरेको भन्दै मेयर बालेन्द्र विरुद्ध उनीहरू आन्दोलनमा होमिएका हुन्। यिनै व्यवसायी मध्ये कबाड व्यवसायीहरू पनि एक हुन्। उनीहरू लामो समयदेखि आन्दोलनमा छन्। कहिले सडक, कहिले महानगर घेराउदेखि अहिले पत्रकार सम्मेलन मार्फत महानगरपालिकाका लागि दबाब दिएका छन्। सोमबार रिपोर्टर्स क्लबमा आयोजित पत्रकार सम्मेलन मार्फत कबाड व्यवसायीमाथि महानगरले गरिरहेको ज्यादती तत्काल रोक्न माग गरेका छन्। आफूहरूमाथि भइरहेको ज्यादती नरोकिएको खण्डमा थप सङ्घर्षका कदमहरू अगाडि बढाउने चेतावनी दिएका छन्।
अब यो प्रोग्राम सकेर आजैको दिन हामी काठमाडौँ महानगरको मेयरको अफिस घेर्छौँ र मेयरलाई कुर्सीबाट तानेर तल रोडमा झार्नेछौँ। तपाईँहरू यहाँबाट सँगै हिँड्नु पर्यो, किनकि यो मेयरलाई रोडमा नल्याइकन यो मेयर सुध्रिनेवाला छैन। रह्यो अगाडिको तपाईँको अगाडि यो कार्यक्रमलाई म के भन्न चाहन्छु भने यो एउटा मेयर सन्की भएपछि यो देशमा तीन तहको कानुन छ, स्थानीय, प्रदेश र सङ्घ कानुन छ।
महानगरले कबाड व्यवसायीहरूको व्यवसाय स्थलमा डोजर आतंक मचाएको, तोडफोड गरेको, साइकल र सामान जफत गरेको उनीहरूको आरोप छ। उनीहरूले आफूहरूको जीवधनको रक्षाका लागि सरोकारवालाहरूको पनि ध्यान आकर्षण गराएका छन्। आम जनता पार्टीका प्रवक्ता समेत रहेका नेता चन्द्रभूषण शाहले काठमाडौँ महानगरले शक्ति केन्द्र र सिन्डिकेटधारी व्यवसायीको आडमा आम सर्वसाधारणले गरिरहेको पेसा व्यवसाय खोज्ने काम गरिरहेको बताए।
काठमाडौँ महानगरले गरिबहरूलाई उठी बास लाउने, टी एस्टेट पुर्याउने, आफ्नो रोजीरोटी छोड्न भनेर धम्की दिइरहेका छन्। हामीले फ्री बिजुली फ्री पानी दिइरहेका छौँ, बिना कर ट्याक्स फ्री गभर्मेन्ट चलाइरहेको छौँ, शून्य करमा सुशासन दिइरहेका छौँ। तर काठमाडौँ महानगरले आज 25 अरबमा 20 अरब राजस्वको पैसाबाट शासन गरिरहेको छ, करको पैसामा रजाई गरिरहेको छ।
काठमाडौँ उपत्यकामा कबाडी व्यवसाय गर्नेहरूको एकिङ तथ्याङ्क सरकारसँग छैन, तर कबाड व्यवसायी समाजले काठमाडौँ उपत्यकामा झण्डै 1000 गोदाम रहेको र चक्रपथभित्र मात्रै सो संख्या 400 जति भएको जनाएको छ। साइकलबाट कबाड सङ्कलन गर्ने व्यक्तिको संख्या चक्रपथभित्र झण्डै 25,000 रहेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बाघको संख्या बढाउन नेपालले राखेको लक्ष्यमा उल्लेख्य सफलता हासिल गरेको छ। नेपालले बाघ संरक्षण लक्ष्यको 15 वर्षको अवधिमा तेब्बर संख्या पुगेको छ। हाल नेपालमा 355 वयस्क पाठे बाघ छन्। यो तथ्याङ्कले नेपाललाई सफलतातर्फ अग्रसर भएको देखाउँछ, तर पर्याप्त वासस्थान, बजेट अभाव लगायतका कारणले बाघ सहर र बस्ती पस्ने गरेका छन्, जसले मानवीय क्षति समेत बढेको छ भने स्थानीयहरू त्रासमा बाँचेका छन्।
नेपालमा बाघको संख्या बढीसँगै बाघबाट हुने आक्रमणका घटना पनि बढ्ने गरेका छन्। बर्दिया राष्ट्रिय निकुञ्ज आसपास क्षेत्रका बासिन्दा दिउँसै घर बाहिर निस्कन डराउँछन्। उनीहरूका परिवार बालबालिका बेलुका घरसम्म पुग्दा बाघको आक्रमणमा पर्ने भएपछि त्रासमा बाँच्ने गरेका छन्। उनीहरूले ढुक्क भएर हिँडडुल गर्न वातावरण सिर्जना गरिदिन सरकारसँग माग गरेका छन्।
बाघकै धेरै जस्तो बाघले नै मानव क्षति पुर्याइराखेको छ। जस्तै भन्नुपर्दाखेरि के राति मात्र नभएर दिउँसो पनि अलिकतिकै साँझ झम्याको झुमुक हुने बित्तिकै त्यत्तिकै समयमा आएर के अरे साना के अरे बाख्रा पाठाहरू भए, बाख्राहरू भए, गाईबस्तुहरूका भए, अनि त्यति मात्र नभएर पनि मानव बालबच्चाहरूलाई पनि टिपेर लग्ने गरिराखेको छ। त्रासै त्रासले पनि बस्नु परेको छ।
अब साँझ हुने बित्तिकै बालबच्चाहरू अब बाहिर निक्लिँदाखेरि चाहिँ अब टेम टेममा चाहिँ चितुवा पनि अब घटना गराइराखेको छ। त्यस कारणले धेरै समस्या आएको छ। अब यसलाई कसरी न्यूनीकरण गर्ने, अब सबै नेपाल सरकार, सामुदायिक वन उपभोक्ताहरू सबै मिलेर चाहिँ यसको अब व्यवस्थापन कसरी गर्ने अब गर्नुपर्ने जस्तो छ, नत्र यसको समस्याको समाधान चाहिँ अब हुँदैन। त्यस।
बाघको आक्रमणबाट पछिल्लो 4 वर्षको अन्तरालमा बर्दियाको सामुदायिक वन क्षेत्रभित्र मात्रै 13 जनाले ज्यान गुमाएका छन्। बाघ तथा चितुवाले हरेक दिन जसो पशु चौपाया मार्ने गरेको छ भने मानवीय क्षति समेत हुने गरेको छ। बर्दिया राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र आसपासका क्षेत्रहरूमा घाँस दाउरा लिन, निहुरो टिप्न र गाई भैँसी चराउन जाने क्रममा सामुदायिक वनभित्रै स्थानीयहरू बाघको आक्रमणमा पर्ने गरेका छन्। पछिल्लो पटक नेपालमा सन् 2022मा गरिएको गणना अनुसार वयस्क बाघको संख्या 355 रहेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80 देखि हालसम्मको 2 वर्ष 8 महिनाको अवधिमा 22 जनाले बाघको आक्रमणबाट ज्यान गुमाएका छन्। सरकारले गर्ने गणनामा औसतमा 2.5 वर्ष भएका वयस्क बाघको तथ्याङ्क रहन्छ भने साना डमरूको भने रहँदैन। नेपालमा वयस्क बाघको संख्या सन् 2009मा 121, सन् 2013मा 198, सन् 2018मा 235, सन् 2022मा 355, सन् 2026मा बाघ गणना गर्ने सरकारको लक्ष्य। वयस्क बाघको आक्रमणबाट भएका मानवीय क्षति आर्थिक वर्ष 2079-80मा 12, आर्थिक वर्ष 2080-81मा 6, चालु आर्थिक वर्षको 8 महिनामा 4 जनाले बाघको आक्रमणबाट ज्यान गुमाएका छन्। वन्यजन्तुको आक्रमणबाट भएका क्षतिको राहत वितरण तथ्याङ्क आर्थिक वर्ष 2075-76मा 8 करोड रुपैयाँ, आर्थिक वर्ष 2076-77मा 10 करोड रुपैयाँ, आर्थिक वर्ष 2077-78मा 14 करोड रुपैयाँ, आर्थिक वर्ष 2078-79मा 19 करोड रुपैयाँ, आर्थिक वर्ष 2079-80मा 13 करोड रुपैयाँ भुक्तानी। वन तथा वातावरण मन्त्रालय अन्तर्गतको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका अनुसार आगामी वर्ष 2026मा बाघको गणना गर्ने सरकारको लक्ष्य छ। नेपालमा बाघ संरक्षणमा मानव र वन्यजन्तु बीचको द्वन्द्व बढ्नुले वर्षेनी मानवीय तथा पशु चौपाया लगायतका क्षति मात्र भएको छैन, राहतमै पनि करोडौं खर्च हुने गरेको छ। वनजंगल फडानी, अपर्याप्त वासस्थान, समुदाय स्तरमा जनचेतना अभिवृद्धिको कमी तथा अपर्याप्त बजेटकै कारण पनि बाघबाट हुने आक्रमण न्यूनीकरणमा सरकार चुकेको छ।
हिसाबले एउटा अब वासस्थानको खण्डीकरण पनि भएको छ। भएका वन क्षेत्रहरू पनि फ्रेगमेन्ट भइसकेपछि एक ठाउँबाट अर्को ठाउँमा जाँदा पनि कन्फ्लिक्ट हुने अवस्था भयो। अर्को भएको बाघको वासस्थान पनि गुणस्तर घट्दै घट्दै गएको अवस्था देखिन्छ। मुख्य तराई क्षेत्रमा बाघ पाउने भएको कारणले गर्दा तराई क्षेत्रमा हाम्रो बसाइसराईको कारणले गर्दा नि अलिकति बढी चुनौतीपूर्ण देखिन्छ।
बाघ बढ्दै जानु तर वनजंगल मासिँदै जानु, आहाराको खोजीमा बाघ सहर र बस्तीसम्म पुग्छन्। बाघ संख्या बढ्दै जानुले आक्रमणका घटनामा वृद्धि गरेका छन्, तर बाघले पर्यटकीय वातावरणीय विविधता संरक्षणमा पनि सहयोग पुग्ने गरेको छ। तर नेपालले बाघ बढ्दैमा यसको लाभ पहिचान गर्न नसक्दा हानि र क्षति मात्रै बेहोर्ने गरेको छ। बाघकै नाममा पनि नेपालले विदेशी अनुदान रकम पाउँदै आए पनि त्यसको उचित प्रयोग भने हुन सकेको छैन भने आवश्यक अनुसन्धानमा सरकारको ध्यान जान सकेको छैन।
बाघ संरक्षणमा विश्वभर नै नेपालले राम्रै चर्चा कमाएको छ, तर बाघको संख्या बढ्दा बाघको आक्रमणका घटना पनि बढेका छन्।
आज हामीले राष्ट्रिय निकुञ्ज क्षेत्र वरपरका स्थानीयलाई सोधेका छौँ, बाघले कतिको दुःख दिएको छ? उनीहरूको जवाफ आजको आम आवाजमा।
साँझको टाइमदेखि भनौँ न बिहानको टाइमसम्म के भन्छ घरबाट बाहिर निस्किँदाखेरि पनि के हुने हो कस्तो हुने हो भन्ने अवस्था भइरहेको छ।
घरे माने लड़का बच्चा ले फिर नहीं बनत जाए तो हमारे बुढ़ाल मनाई फिर घरे रखें, कबो कबो तो वह घरे के आगे ही से फिर कुकरन उकरन के पकड़ के ले जीते हैं।
राति बाहिर निक्लिन पनि हामी सुरक्षित छैनौँ। बाहिर निक्लिँदा बाघका पाइला हरेक ठाउँमा पाइलाहरू देखेको हुन्छ र बच्चा बच्ची बाहिर निक्लेर खेल्न पनि पाउँदैनन्। बच्चा बच्ची पनि सुरक्षित छैनन्। बिहान स्कुल जानुपर्छ, स्कुलमा जाँदा पनि बच्चा बच्ची जङ्गलको बाटो हिँड्नुपर्छ र त्यही भएर हामी साह्रै पीडित भएका छौँ।
सगरी भेरी पकड़तै मनैन फेन पकड़तै, एकर लाग व्यवस्था कुछ करेक परल सरकार, कि वहीन मारेक परल कि तार बार लगाएक परल। अब घरे से ले जाए सकी फेन काम करती करती ले जिठै। अब अठे झिली बाटे अठे से लड़का पकड़ के ले गिला।
बाघले गर्दा हामीलाई हिँडडुल गर्न पनि गाह्रो भएको छ, घरमा बस्नु पनि डर भइरहेको छ। यसो बाहिर निस्कौँ भने पनि दिउँसोमा पनि हामीलाई चितुवाले आक्रमण गर्ने हो कि हाम्रा बालबच्चाहरू लगेर हिँड्ने हो कि भन्ने त्यस्तो त्रासमा हामीहरू बाँचिरहेका छौँ।
उपभोक्ताहरू अब समस्यामा छन् र त्यसकारण अब यो वन्यजन्तु र मानवको अब यो द्वन्द्व झन्झन बढ्दै गएको छ।
पूर्ण क्षति गरेर आएको छ। यहाँको मानव क्षतिलाई के भन्छन्, मानव क्षतिलाई यसले सुधार गर्छ कि गर्दैन।
बर्दियाको राष्ट्रिय निकुञ्ज र खाता जैविक मार्ग क्षेत्रमा जो जङ्गली जनावरको एकदमै बढी क्षति भएको हामीले पाइराखेका छौँ र भएको पनि छ।
सरकारले 2050 सम्ममा क्षयरोग मुक्त नेपाल हासिल गर्ने लक्ष्य राखेको छ। यद्यपि अहिले पनि प्रत्येक वर्ष 68,000 भन्दा बढी क्षयरोगका नयाँ बिरामी भेटिने गरेका छन्। अझै डरलाग्दो कुरा त के छ भने झण्डै 50% बिरामी उपचारको दायराबाट बाहिर छन्। यसले गर्दा क्षयरोग नियन्त्रणमा चुनौती थपिएको छ। सोमबार विश्व क्षयरोग दिवस मनाइँदै गर्दा नेपालमा अहिले यो रोगको अवस्था कस्तो छ त? प्राइम संवाददाता सृजना कार्कीले तयार पारेको यो रिपोर्ट।
नेपालमा हरेक वर्ष भेटिने गरेको क्षयरोगका बिरामी मध्ये आधा बिरामी उपचारको पहुँचबाट बाहिर छन्। अहिले पनि समाजमा हुने विभेद, गरिबी तथा रोग पहिचान नहुँदा अझै पनि झण्डै आधा बिरामी उपचारको दायराबाट वञ्चित छन्। यी बिरामीलाई उपचारको दायरामा ल्याउनु चुनौतीको विषय हो। त्यसमाथि लुकेर बसेका यी बिरामीका कारण बिरामीको संख्या अझै बढ्न सक्ने चिन्ता व्यक्त हुन थालेको छ। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रका वरिष्ठ क्षयरोग तथा छातीरोग विशेषज्ञ डाक्टर नवीन प्रकाश शाहका अनुसार अझै पनि भेटिने गरेका बिरामी तथा समाजमा लुकेर बसेका बिरामी खोजेर उपचारको दायरामा ल्याउनु अहिले चुनौतीको विषय बनेको छ। बिरामी मध्ये पनि झण्डै 70% बिरामीमा लक्षण बिनाको बिरामी भेटिने गरेका छन्। यसका कारण पनि धेरै बिरामी उपचारको दायराबाट टाढा देखिएका छन्।
विभिन्न प्रकारका जस्तो कि लक्षणविहीन क्षयरोग पनि भन्नुभयो। हामीले प्रिभिलेन्स सर्वे 2018-19 मा गरेका छौँ। त्यसमा 70% बिरामीहरू लक्षणविहीनका थिए। एक्सरे गर्दा नै त्यसमा देखेर क्षयरोग देखेको थियो। अहिले हामी त्यसकारण त्यो प्रिभिलेन्स सर्वेपछि हामीले एआई युक्त एक्सरे इन्ट्रोड्युस गरेका छौँ। ठाउँ ठाउँमा हामी प्रत्येक प्रदेशमा एउटा एउटा एक्सरेका मेसिन दिएका छौँ। त्यो एक्सरेको मेसिनबाट गाउँ गाउँमा ठाउँ ठाउँमा गएर एक्सरेको बिरामी पहिचान गर्नलाई लक्षण नभए पनि एक्सरे गर्ने र एक्सरेमा दाग देखियो भने त्यसको उपचार गर्ने त्यो पद्धति अपनाएका छौँ। र धेरैजसो बिरामीहरूमा सुरुमा लक्षण नहुन सक्छ, लक्षण आउन टाइम लाग्छ, त्यो बेला लक्षण नआउँदैमा उसले अरूलाई सार्न सक्छ।
क्षयरोग अर्थात् टीबी सरुवा रोग हो। यसले विश्वभर लाखौं मानिसलाई प्रभावित पारेको छ। नेपालमा अनुमानित 68,000 नयाँ क्षयरोगका बिरामी छन्, जसको दर प्रति 1 लाख जनसङ्ख्यामा 229 थियो। त्यसैगरी क्षयरोगका कारण 16,000को मृत्यु भएको छ, जसको मृत्युदर प्रति 1 लाखमा 54 जना छ। हाल नेपालभर क्षयरोग उपचार गर्ने स्वास्थ्य संस्थाहरूको संख्या 6241 रहेको छ। त्यो मध्ये 800वटा स्वास्थ्य संस्थाबाट निशुल्क उपचार तथा औषधि वितरण हुन्छ। हाल यो रोगको उपचारका लागि सरकारले 149वटा स्थानीय तहबाट पनि औषधि वितरण र उपचार सेवा दिइरहेको क्षयरोग केन्द्रले जनाएको छ।
केस चाहिँ थपिँदै जाने छ र त्यसलाई नियन्त्रण पनि हाम्रो लागि चुनौती भएको छ। त्यस कारणले हामीले पालिकाहरूलाई पनि अहिले चाहिँ हामीले 149 पालिकामा पालिका वाइज टिबी मुक्त पालिका भन्नको लागि एक्सटेन्सिभ रूपमा प्रोग्रामहरू गर्नको लागि थप बजेटहरू पालिकालाई नै दिएर अनि धेरै टिबीलाई नियन्त्रण गर्ने कार्यक्रमहरू पालिकाले नै सञ्चालन गरोस् र पालिकाले नै अपनत्व लियोस् भन्ने हिसाबले अहिले हामीले 25वटा पालिकाबाट सुरु गरेर अहिले 149वटा पालिकामा चाहिँ टिबी लक्षित कार्यक्रमहरू धेरै गरेका छौँ।
क्षयरोग माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस नामक ब्याक्टेरियाका कारण लाग्ने रोग हो। श्वास प्रश्वासका माध्यमबाट सजिलै सर्ने क्षयरोगको संक्रमण मधुमेह, HIV, मृगौला प्रत्यारोपण गरेका व्यक्ति, क्यान्सर जस्ता प्रतिरोध क्षमता कम भएका रोगीलाई छिट्टै संक्रमण हुन सक्छ। क्षयरोग लागेका मध्ये सबैभन्दा बढी 72% फोक्सो र 28% अन्य अङ्गमा देखिएको छ। पछिल्लो समय नेपालमा क्षयरोग नियन्त्रणका लागि अनेकन प्रयास भए तापनि सन्तोषजनक नतिजा आउन सकेको छैन।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
मापदण्ड विपरीत जडीबुटी जन्य सुगन्धित तेलको बिक्री वितरण बढेको गुनासो आएसँगै सरकार यसको नियमन र नियन्त्रणमा लागि परेको छ। सरकार मापदण्ड नै बनाएर यसमा लागि परेको हो। उत्पादन हुने वस्तुको फर्मुला वा कम्पोजिसनको आधार नै पेश गर्नुपर्ने मापदण्डमा तोकिएको छ। यो विषयमा श्रीकेश जडीबुटी हेयर ओइलले सबै मापदण्ड पूरा गरी सूचीकृत समेत भइसकेको छ। श्रीकेश हेयर ओइलको सकारात्मक पक्षलाई अरूले पनि पछ्याउन जरुरी देखिन्छ।
औषधि व्यवस्था विभागले बजारलाई व्यवस्थित र गुणस्तरीय बनाउने प्रतिबद्धता जनाएको छ। हाल बजारमा जडीबुटी जन्य सुगन्धित तेलहरू बिना मापदण्ड नै बिक्री वितरण भएको गुनासो आएसँगै विभागले मापदण्ड बनाएको हो। यो मापदण्ड नियमन र नियन्त्रणका लागि अचुक औषधि बन्ने दावी छ। यसका लागि विभागले दर्ता हुन आउने जडीबुटी जन्य सुगन्धित तेलको उत्पादन गर्ने वस्तुको फर्मुला वा कम्पोजिसनको आधार पेश गर्नुपर्ने हुन्छ। साथै मूल्य घोषणा पेश गर्नुपर्ने र उत्पादनले जनस्वास्थ्यमा हानि नोक्सानी नहुने प्रत्याभूति सहितको प्रतिबद्धता पेश गर्नुपर्ने विभागले तोकिदिएको छ। यो विषयमा अरूलाई पछि पार्दै श्रीकेश जडीबुटी आयुर्वेदिक, श्रीकेश जडीबुटी हेयर ओइल औषधि व्यवस्था विभागमा सूचीकृत भएको छ। सप्तऋषि ओइल एन्ड कस्मेटिक इन्डस्ट्रीले उत्पादित श्रीकेश जडीबुटी हेयर ओइल विभागमा सूचीकृत हुने पहिलो हेयर ओइल बनेको छ।
10-12वटा बुँदाहरू राखेर चाहिँ यो सूचीकृत हुनुपर्ने भनेर जुन सूचना आएको थियो, त्यो सूचनाको आधारमा हामीले पनि निवेदन हाल्यौँ र हामीले ती सम्पूर्ण मापदण्डहरूलाई पुरा गऱ्यौँ र मापदण्ड पुरा गरिसकेपछि त्यसको अवलोकन गरेर सबै चिज भएर चाहिँ हामीले चाहिँ वैधानिक रूपमा चाहिँ यो श्रीकेश हेयर ओइल चाहिँ सूचीकृत भएको छ।
2081 साल असार 23 गतेको विभागीय निर्णय अनुसार सूचीकृत हुन निर्देशन दिएको हो। गत साउन 17 गते विभागले जडीबुटी जन्य सुगन्धित तेलको खाने र बाह्य प्रयोगका लागि प्रचलनमा रहेका उत्पादनलाई सूचना जारी गरेर सूचीकृत हुन आग्रह गरिएको छ। सोही मापदण्ड अनुसार श्रीकेश हेयर ओइल विभागमा सूचीकृत भएको हो। स्वदेशी लगानी र कच्चा पदार्थ प्रयोग गरी विश्व बजारीकरण गर्न समेत श्रीकेश हेयर ओइल सक्षम भएको छ। कम्पनीले रोजगारी सृजना समेत गरेको छ। श्रीकेश हेयर ओइलले अरू स्टार्टअपलाई पनि पछ्याउन आग्रह गरेको छ।
अब कसैले पनि हेयर ओइल सम्बन्धी बिजनेसमा काम गर्नको लागि यो व्यापारमा यो व्यवसायमा आउनको लागि हामीले जस्तो धेरै बाधा अड्चना खप्नु पर्दैन, किनभने नियम नीति बनिसकेको छ। त्यो नीति अनुसार चाहिँ सबैले काम गर्ने अवसर मिलेको छ। अझै शुद्ध, अझै क्वालिटीमा, गुणस्तरमा चाहिँ अझ राम्रो गुणस्तरीय हेयर ओइलहरू बनाउन सक्ने भएको छ र यसलाई अनुगमन गर्ने टिम नीतिहरू बनिसकेको कारणले गर्दा सबैलाई फाइदा मिलेको छ। अझै व्यापार व्यवसाय गर्न अझ सहज भएको छ।
नेपाल बाहेक America, Canada, Australia, Europe, Japan, Korea, खाडी मुलुक लगायत 50वटा देशमा श्रीकेश हेयर ओइलले आफ्नो व्यापारिक सञ्जाल बिछ्याएको छ। औषधि व्यवस्था विभागले श्रीकेश हेयर ओइललाई वैधानिक रूपमा सबै मापदण्ड पूरा गरी सूचीकृत हुने पहिलो जडीबुटी जन्य सुगन्धित तेल घोषित गरिदिएको छ। तर हाल केही न्यून विवाद देखिए पनि ती सबै आरोप मात्रै भएको श्रीकेशको प्रश्नोक्ति छ। त्यसमा सत्यता र आधिकारिकता नभएको एवं पुष्टि हुने प्रमाण समेत नभएको श्रीकेश हेयर ओइलको दावी छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:03 सूर्योदय भयो भने साँझ 6:16 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:02 सूर्योदय र साँझ 6:17 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगिता अन्तर्गत रोमाञ्चक बनेको खेलमा गण्डकी प्रदेशले मधेस प्रदेशलाई एलिमिनेटरमा हराएको छ। भैरवाको सिद्धार्थनगर रङ्गशालामा आज भएको खेलमा दुवै टोलीले बराबर स्कोर बनाएपछि खेलको नतिजा एक ओभरको एलिमिनेटरबाट निर्धारण गरिएको हो। 247 रनको लक्ष्य पछ्याएको गण्डकीले 49.5 ओभरमा सबै विकेट गुमाएर 246 रन मात्र बनाउन सकेपछि खेल टाई भएको थियो। त्यसपछि एक ओभरको एलिमिनेटरमा गण्डकीले 22 रनको योगफल तयार पारेको थियो। 23 रनको लक्ष्य पाएको मधेसले एक ओभरमा जम्मा 9 रन मात्र बनाएपछि गण्डकीले रोमाञ्चक जित हात पारेको हो। यसअघि निर्धारित 50 ओभरको खेलमा मधेसले पहिलो ब्याटिङ गर्दै 7 विकेटको क्षतिमा 246 रन जोडेको थियो। यस्तै आजै भएको अर्को खेलमा लुम्बिनी प्रदेशमाथि 7 विकेटको सहज जित निकाल्दै विभागीय टोली एपीएफले प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको फाइनल खेल्ने सम्भावना जीवितै राखेको छ। जितसँगै एपीएफले 8 खेलबाट 12 अङ्क पुर्याएको छ। यद्यपि एपीएफ शीर्ष 2 का नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबसँग 2 अङ्कले पछि परेको छ। यी दुई टोलीको 14 अङ्क छ। यद्यपि पुलिसले आर्मी र एपीएफ भन्दा एक खेल कम खेलेको छ। प्रतियोगिताबाट बाहिरिसकेको लुम्बिनीको भने 8 खेलबाट 8 अङ्क मात्रै छ। लुम्बिनीले दिएको 224 रनको लक्ष्य एपीएफले 41.5 ओभरमा 3 विकेट गुमाउँदै पूरा गरेको हो। एपीएफको जितमा पूर्ण बेकले अभिजित रहँदै सर्वाधिक 72 रन बनाएका थिए भने लुम्बिनीका राजेन्द्र बमले 3 विकेट लिएका थिए। आजै दाङको देउखुरी र रङ्गशालामा भएको अर्को खेलमा बागमती प्रदेशले कर्णाली प्रदेशलाई 9 विकेटले हराएको छ। कर्णालीले दिएको 59 रनको लक्ष्य बागमतीले 1 विकेट गुमाएर 261 बल अघि नै भेट्टाएको हो। बागमतीका ईशान पाण्डेले 22 रन बनाए। कर्णालीका दिपेन्द्र रावतले 1 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको कर्णालीले 19 ओभर 1 बलमा 58 रन बनाउँदा सबै विकेट गुमाएको थियो। कर्णालीका सुनिल धमलाले सबैभन्दा धेरै 15 रन बनाए। कर्णालीका अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। बागमतीका रिजन ढकालले 5, सूर्य तामाङले 4 विकेट लिएका थिए। यो सँगै बागमती र कर्णालीले समान 8 खेलमा 4 खेल जित्दै 4 वटामा हार बेहोरेका छन्।
खेल समाचारसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। व्यवस्थामाथि प्रश्न उठेपछि बढ्यो राष्ट्रपतिको सक्रियता। जनताको रगतसँग साटिएको गणतन्त्रको विकल्प सोच्न नसकिने जिकिर, सीमा ननाग्न पूर्व राजालाई चेतावनी।
सत्ता र प्रतिपक्षी दलका शीर्ष नेताहरूबीच आइस ब्रेक। टीआरसी कार्यान्वयनमा नयाँ सर्च कमिटी बनाउने सहमति। राजावादीको सक्रियता बारे पनि सघन छलफल।
सिमेन्टमा अचाक्ली मूल्य वृद्धि गरेका उद्योगीद्वारा रडको मूल्यमा समेत चर्को वृद्धि। विभिन्न हार्डवेयरमा सरकारी अनुगमन, अर्को निर्णय नभएसम्म बिक्री वितरणमा रोक।
युक्रेनसँगको युद्ध अन्त्यबारे अमेरिका र रुसबीच साउदी अरबमा वार्ता। दुवै पक्षको फरक फरक योजनामा सहमति खोज्ने प्रयास। सीमापार आक्रमणमा आएन कमी।
र प्रधानमन्त्री कपको ऐतिहासिक एलिमिनेटरमा मधेसमाथि गण्डकीको रोमाञ्चक जित, लुम्बिनीलाई हराएको एपीएफको फाइनल सम्भावना कायम, बागमती पनि विजयी।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।